सीटीईभीटी अन्तर्गत 125 भन्दा बढी नर्सिङ कलेजबाट वार्षिक 7000 बढी नर्सिङ जनशक्ति उत्पादन भइरहेका छन्। नर्सिङ अध्ययन गर्ने विद्यार्थीको संख्या वर्षेनी बढ्दो छ, तर रोजगारीको अवसर र सेवा सुविधा समेत पर्याप्त नहुँदा उनीहरूमा निराशा देखिन थालेको छ।
चुनौती धेरै छन्। हेर्नु, अहिले नेपालको कन्टेक्स्टमा नर्सिङ पढाउँदाखेरि चाहिँ हाम्रो प्यारेन्ट्सहरूले धेरै नै इन्भेस्टमेन्ट गरेर पढाउनु भएको हुन्छ। यहीँ नेपालमा प्रड्युस भएको नर्सेसहरूलाई चाहिँ हामीले हाम्रै नेपालमा राम्रोसँग उनीहरूलाई फेसिलिटीहरू दिएर चाहिँ नेपालमै राख्न सकिन्छ।
सरकारी अस्पतालमा बिरामीको चाप अत्याधिक छ। कतिपय अस्पतालमा त एउटा नर्सले 50 जनासम्म बिरामीको हेरचाह गर्नुपर्ने देखिएको छ। अर्कातिर निजी अस्पतालमा कामको चाप अत्याधिक छ भने पाउने सेवा सुविधा अत्यन्तै न्यून। यद्यपि कतिपयले भने रोजगारीको सुनिश्चितता, सेवामूलक काम र सम्मानको पेशा भएकाले नर्सिङतर्फको आकर्षण बढेको बताउँछन्।
गर्दाखेरि चाहिँ हजुरको अनि अब करियर पनि एकदमै राम्रो भएको हुनाले र आफूले आफूलाई एकदमै एउटा इक्जाम्पलको रूपमा सेट गर्छु, यो नर्स यस्तो पनि हुन सक्दो रहेछ, like Florence Nightingale is still alive भन्ने टाइपको सेट गर्छु भनेर चाहिँ मैले नर्स प्रोफेसन चुज गरेको।
पेशागत रूपमा नर्सिङ सजिलो देखिए पनि व्यावहारिक रूपमा यो पेशा त्यति सहज छैन। कार्यालय समयको निश्चित नहुनु र जस्तो परिस्थितिमा पनि संयमता अपनाउनु पर्ने हुँदा यो पेशा निकै चुनौतीपूर्ण छ।
नर्सलाई कम स्यालेरीमा काम गराउने, भोलिन्टियर गराउने, त्यसपछि तोके अनुसार नर्स नराख्ने, अनि बिरामीलाई चाहिँ जोखिममा पार्ने। बिरामी त आइसियुमा बिरामी भएर भित्र गइसकेपछि बिरामीले थाहा पाउँदैन म चाहिँ मलाई कस्तो सेवा गरेको छ, कति बिहोस हुनसक्छ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा नर्सले एउटा बिरामीलाई सेवा गर्नुपर्ने ठाउँमा 8जना 10जना बिरामीलाई एउटा नर्सले के सेवा दिन्छ भन्नुहोस् त।
नेपाल नर्सिङ परिषदमा दर्ता भएका नर्सको संख्या 88,000को हाराहारीमा छ। यसैगरी करिब 10% नर्स विदेश पलायन भएका छन्। उपचार प्रक्रियामा नर्सको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तर भूमिका अनुसार सेवा सुविधा नहुँदा आगामी दिनमा नेपालमा नर्सको अभाव हुने देखिएको छ।